2010 पछि या 2015-16 पछि जब चाइनिज स्मार्टफोन नेपालमा इन्ट्री भए या ग्लोबल इन्ट्री भए त होल चाइनिज ब्रान्डको पर्सेप्सन नै मोबाइलले नेपालमा चेन्ज गर्यो।
यदि चाइनिज मोबाइल फोन नभइदिए भए मोबाइल फोन पेनिट्रेसन यो लेभलको हुँदै हुँदैन थियो।
गाह्रो। Not only penetration, Chinese मोबाइलले नेपाली कस्टमरको पर्सेप्सन नै चेन्ज गरिदियो। 2010 अगाडि चाइनिज ब्रान्ड भनेपछि के हुन्थ्यो? सस्तो, एउटा खासावाला, एउटा भनौँ न नन टिकाउ, एउटा सस्तो इमेज मार्केटमा।
नन टिकाउ।
त्यहाँ कपडा भन्नुहोस्, चाहे गाडी, इलेक्ट्रोनिक्स, what ever.
गाडी घोडा,
गाडी त पछि आयो। हामीले बच्चा बेलामा धेरै युज गर्ने चाइनिज कपडाहरू, इलेक्ट्रोनिक्सहरू हामी बढी चलाउँथ्यौँ, वाकम्यान, रेडियो।
त्यो सानो त्यो के पेजर जस्तो त्यो के आउँथ्यो, त्यो सबै, रेडियो सबै।
त्यो लट अफ थिङ्स होइन। त्यो सबै युज गर्दाखेरि हाम्रो एक्सपिरियन्स त राम्रो थिएन नि त, किन सबैले त सोनीको वाकम्यान या अरू महँगो महँगो ग्याजेट त एफोर्ड गर्न सक्दैन थिए। मास सेलिङ त चाइनिज प्रडक्ट नै बिक्री हुन थाले। तिनीहरूको एक्सपिरियन्स राम्रो थिएन, बिटर थियो। तर 2010 पछि या 2015-16 पछि जब चाइनिज स्मार्टफोन नेपालमा इन्ट्री भए या ग्लोबल इन्ट्री भए त होल चाइनिज ब्रान्डको पर्सेप्सन नै मोबाइलले नेपालमा चेन्ज गरिदियो। ए, चाइनिज भनेको पनि राम्रो हुँदो रहेछ है। I'm not म यहाँ कुनै चाइनिज ब्रान्डको या त्यो इकोनोमीको प्रमोट गर्नलाई बसेको होइन, तर मोबाइलको मात्रै कुरा गर्नु पर्दाखेरि त्यो पुरै पर्सेप्सन नेपाली उपभोक्ताको चाहिँ नि मोबाइल फोनले चेन्ज गर्यो कि चाइनिज भन्ने बित्तिकै सस्तो छैन, चाइनामा पनि राम्रो क्वालिटी, राम्रो ब्रान्डहरू बन्छन् भन्ने पर्सेप्सन नेपाली उपभोक्ताको चेन्ज गर्नमा मोबाइलको ठुलो हात छ।
That is true. $1.3 billion को मार्केट रहेछ होइन, युनाइटेड स्टेट्स है, युएस डलरको कुरा गर्दैछु म। 2025को यो मार्केटको प्रोजेक्सन होइन, हजुरलाई थाहा छ रहेछ। $1.3 billion. The market segment is expected to grow annually by 5.05% भनेर पनि आएर रहेछ होइन। यो 2025 to 2029सम्मको यो अब आउने 5 वर्षको डेटा होइन। यो statista.comबाट आएर रहेछ, म यो सेयर पनि गरिदिउँला होइन। दाइ, यत्रो ठुलो मार्केट छ। यो मार्केट कोभिड अगाडि के थियो, कोभिडमा के भयो र अब के हुनेवाला छ?
बिफोर कोभिड मार्केट ठिकै थियो। I think मोबाइलको सर्टमा हिस्ट्री भन्नुपर्दाखेरि जब पोलिसिजहरू चेन्ज भए 2008-9मा, till from 2008 to 2017 mobile business was very good, very stable. Grey market थिएन, किन नेपालमा ड्युटिजहरू थिएन। अर्ग्यानिक मार्केटबाट सामानहरू आइरहेको थियो, अथोराइज सामानहरू नेपालमा भित्रिरहेको थियो। जब 2017-18मा जब पोलिसिजहरूमा छेडखानी भए, गभर्मेन्टले के सोच्यो भने यसमा त रेभिन्यू ठुलो इम्पोर्ट भइरहेछ, ड्युटिजहरू छैन, एक्साइज ड्युटी छैन, यसमा अलिकति एक्साइज खेल्ने हो भने त हाम्रो रेभिन्यू ठुलो आउँछ। तर त्यो योजनाकारहरूले त्यो सोचिदिनु भएन कि जब यो अलिकति छेडखाड गर्दाखेरि स्टेबल मार्केट भताभुङ्ग हुन्छ भनेर उहाँहरूले सोचिदिनु भएन। हामीले धेरै रिक्वेस्ट पनि गऱ्यौँ, तर त्यसमा भ्याट रिफन्डहरू हटाए। ठिक छ, भ्याट रिफन्ड एउटा ग्लोबल स्ट्राटेजी, एउटा डब्लुटिओको जसको पनि प्रेसर थियो, उनीहरूले हटाए, धेरै धेरै प्रडक्टमा हटाए। It was well okay, understood. तर जब एउटा स्टेबल मार्केटमा जब एउटा अर्ग्यानिक मार्केट चलिराखेकोलाई जबरजस्ती चलाएर ड्युटिजहरू इम्पोज भयो, त्यसपछि त त्यो कम्प्लिटली मार्केट नै चेन्ज भयो नि त। एउटा अर्ग्यानिक मार्केट कम्प्लिटली ग्रे च्यानलमा कन्भर्ट भयो। 50-60% जुन 90% जुन एउटा अथोराइज मार्केट त 50-60%मा झऱ्यो। त्यो बाँकीको कन्ज्युमरको सेल्स कन्जम्सन त घटेको थिएन नि त।
उसले त झन् धेरै मागिरहेछ।
झन् धेरै मागिरहेछ, तर त्यो कन्जम्सन चाहिँ नि ग्रेले रिप्लेस गर्न थाल्यो। टिल 2020 कोभिड अगाडि 3 वर्ष हामीलाई एउटा डिफिकल्ट फेजमा मोबाइलमा हामी पुगिसकेका थियौँ। तर कोभिडको फेज फेरि डिफ्रेन्ट थियो। I won't से कि कोभिड फेरि आओस् नआओस्, भगवान्लाई यही प्रे गर्छु कोभिड नआओस्। बिचरा धेरै परिवारहरू बिग्रिए, धेरै लसेसहरू भए। तर मोबाइल फिल्डको लागि भन्नुपर्दाखेरि Covid was blessing disguise for us.
Mobile र ग्याजेट फिल्डको लागि।
ग्याजेट फिल्ड, त्यसको लागि म फेरि खालि मोबाइल मात्रै पनि भन्दिनँ, किन जति पनि चोरी पैठारी थिए, not only mobile, everything you see everything, हरेक सेक्टरमा जुन चोरी पैठारी हुने वस्तु त बन्द भयो, फ्लाइट्सहरू बन्द भए, बोर्डर सिल भए। भनेपछि पारिपट्टिको बोर्डरबाट या एब्रोडको केही पनि सामान नेपालमा आउने भएन। जे पनि बिक्री हुन्छ नेपालकै बिक्री हुन्छ, या त्यो इम्पोर्ट हुनु पर्यो अथोराइज रूपमा या नेपालमा प्रडक्सन हुनु पर्यो। कोभिडले के लेसन लर्न गरायो भने हाम्रो इकोनोमी was at height. हेर्नुहोस्, हाम्रो जति पनि थियो लोकल कन्जम्सनहरू बढ्न थाले, अर्गनाइज मार्केटहरू फ्लरिस हुन थाले। हाम्रो मोबाइलमा जुन ग्रे थियो त्यो जिरो भयो।
हाम्रो बिजनेस 2-3 टाइम एक्स, 2-3 एक्सले ग्रो गर्यो। Not only हाम्रो मोबाइल, जति पनि लोकल म्यानुफ्याक्चरिङ, हरेक एफएमसिजी लिनुहोस् तपाईँ, हरेक सेक्टरमा लिनुहोस्, जति पनि लोकल म्यानुफ्याक्चरहरू, any sectors, they start growing। राम्रो बिजनेस गर्नुभयो उहाँहरूले। त्यसले के देखाउँछ भने यदि चोरी पैठारी नहुने हो र अथोराइज इम्पोर्ट मात्रै नेपालमा फ्लरिस हुने हो र लोकल म्यानुफ्याक्चरिङलाई बढावा दिने हो भने बिजनेस त सस्टेन हुँदो रहेछ नि त, गभर्मेन्टलाई रेभेन्यू त आउँदो रहेछ नि त। हामी नेपालको इकोनोमी नै डुब्ने होइन नि त। त्यो कुरा त लकडाउनले पनि त प्रमाणित त गर्यो कि हाम्रो पोलिसीमा, हाम्रो सिस्टममा कति लुप होल्सहरू छ चोरी पैठारीको।
हजुरको डिमान्ड कहाँ पुग्यो है लकडाउनमा? किनभने मैले यो किन जोडाएँ भने हरेक विद्यार्थीले पढ्न त पाएन, तर सबै थोक डिजिटलमा मुभ भयो। बेचारा टिचर्सहरूलाई पनि, कति टिचर्सहरूले डिजिटलमा मुभ गर्नु भएको थिएन, उहाँहरू पनि डिजिटलमा गएर पढाउनु पऱ्यो। सबैलाई चाहियो केही न केही ग्याजेट। यो के भन्छ, एउटा एप थियो त्यतिखेर जुम, सबैले जुम चलाउन सिक्नु पऱ्यो होइन। त्यो मैले समेत जुम चलाउन सिकेँ होइन। भनेपछि त्यो टाइममा डिमान्ड कस्तो थियो? एकदमै सर्ज भयो, वेयर हाउसेस रित्या हो?
Demand was very surprising। सुरुको 5-6 महिना त बजारमा सामान पनि थिएन। यो कोभिड कसरी आयो, के भयो, मान्छेले सोच्नै सकेन। सुरुको 5-6 महिना त त्यत्तिकै गयो। तर अब बिस्तारै स्कुल कलेजहरूले पनि पढाइ त सुरु गर्नु पऱ्यो, अनलाइन पढाइहरू। एउटा अनलाइन रिभोल्युसन चाहिँ नि कोभिडबाट पनि स्टार्ट भएको हो। पहिला युरोप अमेरिकामा थियो, तर एसियन कन्ट्रिजहरूमा हाम्रो जुम कल, जुम मिटिङ, जुम पढाइ भनेको हामीलाई थाहा पनि थिएन। सो टेक्नोलोजिज, टाइमको डिमान्ड सँगैसँगै टेक्नोलोजीहरू पनि डेभलप भयो। जुम जस्ता ब्रान्डहरू आए नेपालमा, स्कुलहरूमा मेरो छोरीहरूको अनलाइन पढाइहरू सुरु भयो। पहिला बुवा आमाले मात्रै मोबाइल चलाउँथे, बच्चाहरूलाई खासै मोबाइल किन्दैन। बच्चाले युज गर्नु पऱ्यो भने बुवा आमाकै बरो गरेर उनीहरूले मोबाइल चलाउँथे बिफोर कोभिड। तर अब स्कुलको पढाइ गर्नु पऱ्यो, मोबाइल त चाहियो, बच्चालाई पनि चाहियो, छोरालाई पनि चाहियो, छोरीलाई पनि चाहियो, सबैलाई चाहियो होइन। एउटा बुढाबुढीलाई पनि चाहियो, टाइम पास गर्नु पऱ्यो, भजन सुन्नु पऱ्यो, गीत सुन्नु पऱ्यो, मुभी हेर्नु पऱ्यो, घरमा छ। सो मोबाइल बिकेम, मोबाइल पहिला पनि एउटा नेसेसिटी थियो, मोबाइल कहिले पनि लग्जरी थिएन कि। समस्या के छ भने मान्छेले मोबाइल लग्जरी मान्छ। Mobile is not a luxury। घाँस बाँस कपासपछि मान्छेलाई मोबाइल चाहिन्छ, इन्टरनेट चाहिन्छ भन्दाखेरि त्यो बेलामा मोबाइलको डिमान्ड बढ्यो, तर इम्पोर्ट त थिएन।
इन्टरनेट चाहिन्छ,
Everything was restricted, everything was closed down। हामीले इम्पोर्टर एसोसिएसनका दुई चारजना साथीहरूले हामीले अलिकति लबिङ गरेर त्यो बेलामा चाहिँ नि हामीले गभर्मेन्टलाई रिक्वेस्ट गऱ्यौँ कि अब यो बच्चाहरूको पढाइ सुरु भइसक्यो, स्कुल कलेजको पढाइहरू बिग्रिरहेछ, आज बिजनेस ह्याम्पर भइरहेछ, सबै कुरा त डिजिटलाइज भइसक्यो, सबै कुरा त मोबाइलमा निर्भर छ। एउटा पठाउको बिचरा दाइ भाइले त एउटा भन्नुहोस् एउटा मोबाइलमा कमाएर खान्थ्यो, एउटा भरिया दाइले समेत बिचरा एउटा मोबाइलको भरमा, कलको भरमा कमाएर खाने आजको युगमा त्यो मोबाइलको इम्पोर्ट नहुँदाखेरि त हामी त एउटा प्यारालाइसिस जस्तै फेजमा पुग्यो भन्दाखेरि। तर त्यो कुरा गभर्मेन्टले बुझ्यो त्यो बेलामा, र त्यो बेलामा चाहिँ मेडिकल सँगैसँगै उसले अरू धेरै कुराहरूको इम्पोर्टलाई चाहिँ नि सहजीकरण गर्थ्यो र त्यसमा मोबाइल पनि पर्यो। Then we started importing mobile र डिमान्ड त त्यो बेलामा भन्नै पर्दैन, सामान खसेको 1 घन्टा आधा घन्टामा सोल्ड आउट हुन्थ्यो, किनभने डिमान्ड वाज भेरी हाई। ल्याउन धेरै गाह्रो, त्यति सजिलो थिएन, किन अब कसैको चाइनाबाट आउँथ्यो, कसैको इन्डियाबाट, कसैको भियतनामबाट, डिफ्रेन्ट सेक्टरबाट मोबाइल आउँथ्यो। तर आए पनि त्यहाँ ब्याकवर्ड होमवर्क चाहिँ धेरै गाह्रो थियो, त्यो लजिस्टिकली मिलाउन। मैले मेरो 25-26 वर्षको बिजनेस करियरमा त्यो बेलामा कहिले पनि लजिस्टिक भन्ने कुरा मलाई राम्ररी थाहा थिएन। यो कहाँबाट सामान आउँछ, किलोको कति पर्छ, कसरी हुन्छ। I was a sales and marketing guy as a owner and CEO। My job was to सामान ल्यान्ड भएपछि बेच्ने हो, बेचेर पैसा उठाउने हो, रेभेन्यू कमाउने होइन। My team used to look after। तर त्यो बेलामा डिमान्डको त प्रब्लमै थिएन, बेच्ने मार्केटिङ त कुरै नगरौँ, खालि बेच्ने पनि प्रब्लम थिएन, demand was already high। My challenge was to land down the goods on time। So charter फ्लाइट्सहरू chartered गर्नेदेखि लिएर नेपालमा फर्स्ट टाइम मोबाइलको फ्लाइट्सहरू चार्टर्ड भए, धेरै कुराहरू भए। सो we started एउटा डिफ्रेन्ट एप्रोचमा हामीले बिजनेसहरू गऱ्यौँ। I think त्यो 1-1.5 वर्ष लकडाउनको फेज राम्रै भयो। Then as soon as the lockdown finished, फेरि borders were open, flights, regular flights, commercial फ्लाइट्सहरू सुरु भयो। सुरु भएपछि again the grey channel flourished everywhere। त्यसपछि मार्केट फेरि ब्याक टु 50-60%मा आयो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.